स्वागत छ तपाईँहरूलाई पनि फेरि नयाँ भ्लगमा। आज हामी गोकर्णको अपाङ्ग पुनर्स्थापना केन्द्र नेपालमा आएको छौँ, किनकि आज मेरो बहिनीको नानीको बर्थडे हो र उसले चाहिँ युकेबाट केही पैसा पठाएर यहाँ उसको बर्थडेको दिन नानीहरूलाई मिठो मिठो एक छाक खानिदिनुहोस् भनेर भनेछ। त्यसको लागि हामी आएको छौँ। तपाईँहरूले पनि यो पुण्य काम गर्नु सक्नुहुन्छ। यो केन्द्रमा आएर यहाँ हेर्नुहोस् तपाईँले, यहाँ छ सबै डिटेल्स। ठुलो बाबुलाई स्वागत छ। Welcome to Abre Vlogs. Report कस्तो आयो रे ठुलो बाबु?
के भन्नु, अहिले चाहिँ अलिक खराब आयो।
अन्त राम्रो आउँछ फेरि। बिचमा केही खानेकुराहरू खाइयो होला नि त, मासुहरू के के, त्यही भएर।
केही भयो।
नो प्रब्लम। रिपोर्ट भन्ने कुरा हाम्रो अप एन्ड डाउन, आता है जाता है, आता है जाता है, कुछ मुश्किल नहीं है, है नि त? कुछ मुश्किल है?
मुश्किल नहीं।
नहीं है, नहीं है। हाम्रो बाउ एकदम तगडा छ, मुश्किल नहीं है। ए, बर्थडे गर्लको आमा यहाँ सुत्केरी यहाँ हुनुहुन्छ।
सुत्केरी सुप खानु छोडेर
सुप खुवाउनु आएको छ।
सुप खुवाउनु आएको छ।
आफू खानु छोडेर अरूलाई खुवाउनु आउनु भएको छ।
सानो बच्चा त थिएन।
र अब हामी भित्र जाँदैछौँ सबैजना यहाँ नानी बाबुहरूलाई खाना दिनुको लागि।
उता जाउँ अरे, उता।
बर्थडे गर्लको आमा।
हजुर।
के छ हालखबर?
ठिकै छ। अब तिम्रो बहिनी, कान्छी बहिनीको बर्थडे मनाइदिनु आएको क्या।
राम्रो काम गर्यो त्यसले, एकदम राम्रो काम गर्यो।
मेरो बहिनीको भलो होस् भन्नु आशीर्वाद दिए बहिनी।
आशीर्वाद दिनुपर्छ।
कति बजे जन्मिया है?
यहाँ यी।
ओ नानी।
नमस्कार।
जेठी, त्यो रातो कुर्ता लाउने जेठी, साइली, माइली, ऊ यो बर्थडे खुवाउनेको आमाजोहरू, ऊ यहीँ छ घर, हाम्रो पो टाढो भयो त कालिम्पोङ। अनि यो मेरो बहिनीको छोरा, अनि मेरो कान्छी बहिनी, यो मेरो कान्छी बहिनीको छोरा, सम्धिनी, सबको आएको बेला छोरीको बर्थडे।
अब अर्कोचोटि हामी गर्नेछौँ। योपालि तपाईँहरूलाई एकदम राम्रो काम गर्यो हाम्रो बहिनीले। नमस्कार, नमस्कार सबैजनालाई, हाई, नमस्ते, नमस्ते भाइ बहिनीहरूलाई नमस्कार। यो केक चाहिँ हाम्रो बहिनीको नानीको, नानी बहिनीको, के भन्छ नानी बहिनीको जेठी सासूहरू, जेठी सासूहरू होइन उहाँहरू?
होइन, आमाजु।
ए, आमाजुहरूले।
जेठी आमाजु, माइली आमाजु, साइली आमाजु भन न।
जेठी आमाजु, माइली आमाजु, साइली आमाजु तर्फबाट केक काट्दैछौँ बहिनीलाई। यो मेरो छोरा चाहिँ किन चकचक गरेको फेरि हो?
काट्नु त भरै हो त, अनि उसको भाग्यले जुरेको परे।
भाइ, ठुलो बा यहाँ हुनुहुन्छ। हेलो ठुलो बा। यो प्रोग्रामको मेन अर्गनाइजर चाहिँ उहाँ हो। बहिनीले चाहिँ बुवालाई चाहिँ पैसा पठाएर चाहिँ मेरो नाममा यसरी नै बाल आश्रम बच्चाहरूलाई मिठो मिठो खानेकुरा खुवाउनु भनेर पठाउँदै बहिनीले, होइन त? यो सधैँभरि, यो साल मात्रै होइन, प्रत्येक साल यसरी नै गरिराख्नु भन्ने आशीर्वाद छ हाम्रो। भेनाजुलाई welcome छ हाम्रो भ्लग्समा। भान्जा त मेरो भान्जा भइहाल्यो।
थुप्रै छ त बच्चाहरू त।
आमाजुहरूको तर्फबाट केक काटिँदैछ यहाँनिर।
ए, जग्गामा लिनु।
छ्यामाको लागि भान्जीले यहाँ नानीहरूको लागि चक्लेट ल्याइदिनु भएको छ। भइसक्यो। यो।
यस अपाङ्ग पुनर्स्थापना केन्द्रमा तपाईँहरूलाई सम्झिएर, हामीहरूलाई सम्झिएर तपाईँहरूको माझमा निर्मला गुरुङको चाहिँ बर्थडे मनाउने निर्णय चाहिँ गर्नुभएको छ। निर्मला गुरुङको चाहिँ मम्मी, ड्याडी, आफू आफन्तहरूले। त्यो भएको हुनाले हामी पनि यो संस्थामा आज बर्थडे मात्रै होइन, के छ? हो, खाना छ?
छ।
खानाको व्यवस्था पनि रहेछ।
त्यो भएको हुनाले चाहिँ अब उहाँहरूले हाम्रो संस्थाको तर्फबाट निर्मला गुरुङको चाहिँ नि आउँदो दिनमा चाहिँ नि बडा रमाइलो रमाइलो दिनचर्याहरू बितोस्, नयाँ उन्नति प्रगति रहोस्, यस्तै समाज सेवा काम गर्ने भावना चाहिँ नि रहोस्। उहाँ कहाँ हुनुहुन्छ?
युकेमा।
ल, युके बसेर पनि, युके बसाइ भए पनि चाहिँ नि यो नेपालमा चाहिँ नि तपाईँ हामीलाई सम्झिएर चाहिँ नि यो बर्थडे मान्ने चाहिँ यो संस्थामा निर्णय गर्नुभएको छ। यो बारेमा चाहिँ नि धेरै धेरै र स्वागतको लागि।
हो भन्नु नि। हो भन्न छोड्नु है त्यहाँ।
हो।
बुवा आमालाई।
यो बर्थडे मनाउनेको।
म जस्तै बुवाहरू हुनुहुँदो रहेछ।
ताली भाइ बहिनीहरू सबैजनाले ताली प्लिज।
एकदमै चाहिँ नि राम्रो काम मम्मीलाई मैले
यहाँ हिँड्नु सक्नुहुन्न, अलिक सुत्केरी हुनुहुन्छ।
त्यस्तो कि यहाँदेखि उँधो म पल्टानमा।
ए।
म नि युकेकै हो।
ए। आमाजु, आमाजु यता, ठुल्ठुलो आमाजु यहाँ। उहाँले चाहिँ केक चक्लेट किनिदिनु भएको उहाँहरूले। Special, special. जानु, जानु।
मैले आमाज्यू।
साइली आमाजु यता।
म त लिम्बू सेवारो पनि भन्छु।
सेवा, सेवारो। सुत्केरीको न्युमा टाउको मैले दिदी, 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 दिदी भेना, माइली दिदी, माइला भेनाजु। यसको चाहिँ दिनचर्या यसैमा बिताएर जहिले पनि। ओइ सिम्बा, ऊ छोरा छोरीहरू हालिदिउँ न। जबरजस्ती लाएर गिदी नगर्नु नि। छोरी, छोरी, छोरी यहाँ, छोरा उता, पछाडि छोरा, छोरा उहाँ, छोरा बाजेभन्दा ठुलो छ छोरा। भयो, सक्यो। यो सिम्बा, ओइ यहाँ स्याउ भेट्यो यहाँ फेरि। ए, यहाँ पल रे बाजे, बाजेलाई दे। यहाँभित्र देऊ यहाँ। ह्याप्पी बर्थडे भन्ने है। केटा नि कन्या नै हो भन। एउटा छोरा एउटा छोरी आऊ। ह्याप्पी बर्थडे निर्मला दिदी भन्ने सबैले, ओके? लामो जानु पर्दैन, अलराइट? यिनीहरूले काट्छ, यिनीहरूले काट्छ, उनीहरूले काट्छ। तपाईँहरू काटिदिनु न, भइगयो त। तपाईँहरूले ल्याइदियो केक, तपाईँहरू काटिदिनु। Happy birthday to you, happy birthday to you, happy birthday Nirmala दिदी, happy birthday to you. भन्न त birthday to you. May God bless you. Happy birthday, dear baby. Happy birthday to you. Nirmala दिदीको जय। खोइ त निर्मला दिदीको, निर्मला दिदीको। Thank you for this lovely food, Nirmala दिदी। आगुन पनि यस्तै हो आशा गर्छु भन्नु ल। ओके, तपाईँहरू पनि राम्रो पढ्नु, ज्ञान हुनु है।
अब चाहिँ यहाँ चाहिँ आमाज्यूहरूले ल्याइदिनु भएको केक बुहारीको नाममा, निर्मला गुरुङ तामाङ बुहारीको नाममा आमाज्यूहरूले ल्याइदिनु भएको केक यहाँ काटेर गर्व साथ खुसीको साथ दिँदै हुनुहुन्छ। एकदम धर्मको काम गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। सँगसँगै मेरो बुढीले पनि यहाँ साथ सपोर्ट गर्दै हुनुहुन्छ। सबैजना नानी बाबुहरूलाई भान्जी लगिदिनु पास। मेरो प्यारा प्यारा भाइ बहिनीहरूलाई टक्क लाएर। मैले यहाँ तपाईँसँग सानो कुराकानी गर्नु चाहेँ। नमस्कार हजुरलाई।
धन्यवाद।
के?
यो आज चैतको 19 गतेका दिन हाम्रो निर्मला गुरुङको जन्मदिन रहेछ।
हजुर। हजुर।
र जन्मदिनलाई चाहिँ यस काठमाडौँको गोकर्णेश्वर नगरपालिका 4 अन्तर्गतमा रहेको अपाङ्ग पुनर्स्थापना केन्द्र नेपाल संस्थामा यहाँ जो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँ भाइ बहिनी चाहिँ उहाँ जो कृत्रिम हात, कृत्रिम खुट्टा, खुट्टा नभएर कृत्रिम खुट्टा, हात नभएर कृत्रिम हात, जो आमा बुवा नभएको चाहिँ नि अनाथ भाइ बहिनीहरू हुनुहुन्छ, उहाँलाई सम्झेर चाहिँ नि यो संस्थालाई बर्थडे मान्ने निर्णय गर्नुभएको छ हाम्रो चाहिँ नि निर्मला गुरुङजीले। यो बर्थडे भनेको चाहिँ साँच्चैकै समाजसेवा, साँच्चैकै चाहिँ नि अब लक्षित वर्ग जहाँ छन्, नागरिक समाज छन्, त्यहीँनिर गएर उहाँहरूको आत्मबल पुग्ने, उहाँहरूको स्वास्थ्य, शिक्षा, मनोरञ्जनमा चाहिँ नि टेवा पुग्ने ठाउँलाई चाहिँ नि निर्णय गरेर चाहिँ नि जुन बर्थडे मान्नु आउनु भएको छ, तपाईँहरू टिम निर्मलाजी लगायत मम्मी, ड्याडी, फुपू, भेना, दिदी सम्पूर्णलाई चाहिँ यो संस्थाबाट हामीले स्वागत गरिसक्यौँ र बर्थडे पनि मनाएको छौँ। आउँदो दिनमा निर्मलाजीको चाहिँ नि दिनचर्याहरू राम्रो होस् र चाहिँ नि उहाँको चाहिँ निरोगी हुने, उहाँलाई चाहिँ नि चिताएको पुग्ने, यस्तै यस्तै चाहिँ नि हाम्रो काम, राम्रो काम समाजसेवामा चाहिँ नि आउँदो दिनहरूमा पनि चाहिँ नि उहाँको विचारलाई चाहिँ नि एकदम उज्जवल रहोस्, विचारको चाहिँ नि उहाँको चाहिँ नि बाटोहरू चाहिँ नि पाटोहरू अगाडि बढुन्, यही शुभकामना दिन चाहन्छु। मेरो नाम चाहिँ उदय बहादुर लिम्बू।
उदय दाईलाई धेरै धेरै धन्यवाद। अब यो सँगसँगै म के भन्न चाहन्छु भने तपाईँहरू पनि कोही यदि यसरी नै आफ्नो बर्थडे मनाउन चाहनुहुन्छ, धर्म कमाउन चाहनुहुन्छ, आफ्नो केही खुसी हाम्रो नानी बाबुहरूसँग सेयर गर्नु चाहनुहुन्छ भने तपाईँले उहाँलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। तपाईँले हाम्रो नम्बर भनिदिनु होला कृपया सर।
ल, अपाङ्ग पुनर्स्थापना केन्द्र नेपाल संस्थाको अध्यक्ष म उदय बहादुर लिम्बू। यो संस्थामा चाहिँ नि सहयोगी हातहरू, सहयोगी विचारहरू, सहयोगी मनहरू जो चाहिँ नि जे दान, उपदान, महादान पनि भन्छ, भाइ बहिनीहरूको सपोर्ट हुनेछ। त्यो भाइ बहिनीहरू चाहिँ यहाँ बसेर स्वास्थ्य, शिक्षा, मनोरञ्जन यिनीहरू चाहिँ यहीँ बसेर पढ्नु जान्छन्। र चाहिँ नि यसमा चाहिँ यो संस्थालाई चाहिँ नि सम्झिनुको लागि मेरो नम्बर, यो संस्थाको नम्बर 014800867। मेरो नम्बर चाहिँ 9851079334। यसैमा सम्पर्क गर्न सक्नुहुन्छ। सहयोगी हातहरू, सहयोगी विचारहरू, यो भाइ बहिनीहरू भनेको चाहिँ नि भविष्यका कर्णधार हुन्। यो भाइ बहिनीहरूको बिचमा तपाईँ हामी सबै लागि परौँ। हामीले पनि चाहिँ नि भोलिन्टियरको रूपमा चाहिँ नि काम गरिरहेका छौँ।
हजुर।
कुनै पनि संस्था चाहिँ नि त्यो संस्थाभित्रै चाहिँ नि बसेर चाहिँ नि उनीहरूले चाहिँ संस्थालाई सञ्चालन गर्छ, तर हाम्रो टिम चाहिँ यस्तो राम्रो टिम हामीले चाहिँ नि जुटेर चाहिँ नि हामी भोलिन्टियरको रूपमा चाहिँ नि काम गरिरहेका छौँ। यो भाइ बहिनीहरूको निगरानी चाहिँ नि चारैतिर सिसी क्यामेराहरू राखिराखेका छौँ र यो भाइ बहिनीहरूको चाहिँ नि उन्नति प्रगतिमा चाहिँ नि एकदम आवश्यक देखिन्छ। त्यसो भएको हुनाले यहाँहरूको मन, विचार र सोच यही ठाउँमा चाहिँ नि आओस् भन्ने पनि शुभकामना दिँदै चाहिँ नि मेरो चाहिँ नि भनाइ यति अन्त्य गर्छु।
धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद छ। र हात मिलाउँदै सहयोगी हातहरूलाई अघि फोन नम्बर छ होइन, तपाईँलाई स्वागत छ।
ल, हस्।
हेर्नुहोस् यहाँ कति राम्रो नानी बाबुहरू छ, सानो सानो नानी बाबुहरू नाच्दै हुनुहुन्छ। मेरो भाइहरू हुनुहुन्छ यसरी बाबु उनीहरू यी खुसी बाँडौँ होइन, त्यो नै सबभन्दा ठुलो धर्म हो, मनको खुसी पनि हो, आत्मसन्तुष्टि पनि हो। भाइ बहिनीहरू यी।
तपाईँहरूले गाउनुभयो भने हामीसँग यहाँ गायकहरू पनि छ साथी, म त बिर्सिरहेको। गायकहरू आउनु भएको छ, उहाँले गाउनुहुन्छ पहिला, तर तपाईँहरूले गाउनु पर्यो। ल ल ल, एकछिन ल ल ल, आउँछ। अब भनेपछि मैले मेरै गायकहरू बोलाउनु पर्ने हो त? हो त? ताली बजाउनु त एकचोटि, म गायकहरूलाई बोलाउँछु। ल, हाम्रो गायकहरू भेनाजु यहाँ आउनुहोस्। एउटा मिठो गाना, सालीको बर्थडेको दिन एउटा नानी बाबुलाई मिठो गाना गाएर मनोरञ्जन गराउनुहोस् यहाँ अगाडि। यता आउनुहोस्, यता अगाडि, अगाडि। ए ताली! ल, सबैले ताली पड्काउने हस्, अनि नाच्ने पनि है। ल, ताली खै, ल ताली। तारा खसाइदेऊ न, जुन तारा मात्र होइन, जुन पनि खरिदेऊ न। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
गाईगोरु अँधेरो छिट्टै भेट्न आउन, बाटैमा रात पर्न आउन।
अँध्यारो हे कान्छा मलाई सुनको तारा झारिदेऊ न, त्यो तारा मात्र होइन, जुन पनि झारिदेऊ न। ए, तारा मात्र होइन, जुन पनि झारिदेऊ न। तिमीले त होइनौ मान्छेकाहरूले मेरो मुटु चोरिसकेछ। हुर, हुर। ए, हुर, हुर। खै त? ए, हुर, हुर।
अब तिमीहरूले भन
रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम। सुत्केरी त नाचेन नि त। ए, आ, ए, आ, ए, ए, आ, ए, आ, ए। आयो, साउने खोला उर्लेर आयो।
माछा मार्नु दुहाली छेकेर, माछा मार्नु दुहाली छेकेर।
सुत्केरी नाचेको। ओ भाइ, हेर्नु न मेरो बेटीले सुत्केरी नाचेको हेर्नु भन्छ छोराले।
यति बेला जन्मेको?
होला जस्तो लाग्छ।
ठुलो पर हाँस्दै हुनुहुन्छ।
सुत्केरी हाँस्यो होला नि।
खोला उर्लेर आयो। छेकेर, माछा मार्नु दुवाली छेकेर।
फर्किन जाऊ बैसालु
फर्किन जाऊ बैसालु जोबन मनमै तिमीलाई देखेर, म त आएँ तिमीलाई देखेर। Happy birthday, Nirmala Didi, once again. Good, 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 good. Thank you. Thank you, guys. हाम्रो नानी बाबुहरूको खाना यहाँ टक्क लाएर पाकेको छ। तपाईँहरू पनि हामीसँग खुसी साट्नु चाहनुहुन्छ, धर्म कमाउनु चाहनुहुन्छ भने अघि नै मैले नम्बर दिइसकेको छु। यहाँ हेर्नुहोस् हाम्रो खाना। यी हाम्रो नानी बाबुहरू यसरी खाना खान आउँदै हुनुहुन्छ आफ्नो थाल लिएर। गुड डिसिप्लिन, सबभन्दा ठुलो डिसिप्लिन। यी मेरो नानीहरू। ए आउनुहोस् आउनुहोस्। ज्यान लाउरे हो मेरो भाइ, आर्मी हुनुपर्छ। ओके। ए आफन्ते नामको थाल हो अनि भाँच्नु जाने हो, सफा गर्नु। गुड। ए कान्छाको हात छैन रहेछ बिचरा। यहीँ दिनु न, अब सुरु गर्नु न। ऊ बाबुलाई आइसक्यो, दिनु नि त। समिता। अड्काल्नु खाना त थोर भयो होला, खाना थोर भयो होला।
होइन, उहाँ घरकै यहीँकै ऊ हो नि त।
ऊ धेरै खान्छ क्या खाना। त्यो बाबुलाई खाना अझै हालिदिनु अगाडि।
पछि छ उहाँहरूलाई थाहा हुन्छ नि त।
उहाँको एउटा हात छैन, तिमीहरू बाहिर जाऊ।
ल्याइदिन्छु यो, म लग्छु। ल, एकजना आउनु त यहाँ। मलाई यहाँ मेरो दिदीबहिनीहरू।
खुसी बाँड्नुको लागि हामीलाई हेर्नुहोस् त्यहाँनिर कसरी आउँदैछ मेरो भाइ बहिनीहरू। आमा त्यहाँ बाटो छोडिदिनु त, बाहिर बस्नु नि तपाईँहरू, बाहिर बस्नु। माया ममता धर्म कमाउनुको लागि कहीँ जानु पर्दैन, मन सफा छ भने यसरी नै मेरो बहिनी जस्तै हाम्रा भाइ बहिनीहरूलाई मिठो खानेकुरा खुवाउने एक दिन खुवाउनु तपाईँले हजारवटा पाप काट्नु सक्नुहुनेछ भगवान्को लीला। यसको बिचरा एउटा मात्रै हात रहेछ। यो नानी हेर कस्तो राम्रो छ। यो भाइको हातै छैन, यो बाबुको बिचरा। फ्रुटीहरू पनि तपाईँहरूकै है बाबु नानी हो? खाने सानो, हेर सानो। ल। समिता, त्यहाँ नानीहरूको चाहिँ एउटा हात छैन रहेछ, त्यो उयो हालिदेऊ, त्यो गरिदेऊ न, स्ट्र हालिदेऊ। माम नखाने तिमी? ए ल, माम खाऊ छोरी पहिला लु। Okay guys. Oh my God. खुसी निर्मला गुरुङलाई धेरै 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 बधाई छ।
निकै पुण्यको काम गरेको छन्। अब हामीले पनि केही अब बहिनीबाट दिदी दाईहरूले केही सिक्नुपर्ने कुरा आयो क्या यहाँ त। अब आमामा हामी चाहिँ बर्थडे पार्टी भन्दै पुरा कता कता के के यस्तो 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 अरे के अरे लाखौँ खर्च, भेरी ब्याड। यो सबभन्दा ठुलो यो अब आगुनदेखि सबै यस्तै गर्ने हामी सबैजनाले। आयो भित्रै छ। आमै ठुलो मान्छेले आफै भाँच्नु भएको हो? हो आफै हो र? आहा, कस्तो मेहनती ठुलो मान्छे। कहिले आएको नानी चाहिँ? कहिले आएको यहाँ?
यहाँ त स्कुल जान्छ अनि आउँछ।
होइन, यो सानोमै ऊ आएको हो कि?
हजुर, सानोदेखि हो।
कति महिनामा ल्याइदिएको उसलाई?
होइन, यो गीताको।
ए ए ए खाइसक्यो?
It is tasty, bro.
Oh thank you, tasty हो। अँ कान्छ, it is very tasty. Say Nirmala दिदी, we want once again, say
Nirmala Didi,
thank you दिदी, say Thank you guys.
thank you, Didi.
कस्तो त खानेकुरा मिठो छ? सो निर्मला दिदी, we want once again, okay? मिठो छ भाइ बहिनीहरूलाई, thank you very much. खोइ ठाउँ पाएन? भ्लगर चाहिँ हाब्रे गुरुङ। अँ ल हाब्रे गुरुङमा सब्सक्राइब गऱ्यो भने ल, HAVRAY। यस गुरुङ, उसको बुढा तामाङ हो क्या निर्मला दिदीको चाहिँ, ऊ चाहिँ गुरुङ हो, त्यही भएर हो कि तामाङ भाषा आउँदैन। उता उता त्यो। ए Hello hello, Bye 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 bye.